नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम समय सन्दर्भमा। समय सन्दर्भको साथमा म सुषमा छु। आज शनिबार हो। शनिबारको बसाइमा विशेष हामी कला साहित्य सङ्गीतको पाटोलाई जोड्ने गर्छौँ। आज हामी सङ्गीत सृजनासँगै नजिक हुनेछौँ। वरिष्ठ गीतकार रत्नशम्शेर थापा आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। लामो समय उहाँले जसरी सङ्गीत सृजनामा, साहित्य सृजनामा आफूलाई समर्पित गर्नुभएको छ, त्यही अनुभवलाई यहाँहरूमाझ बाँड्ने प्रयास आजको कार्यक्रम समय सन्दर्भमा हामी गर्नेछौँ। सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, सन्चै छु।
आरामै हुनुहुन्छ? अलि चिसो चिसो बढिरहेछ होइन?
हो, बढिरहेछ, त्यो चिसोले अहिले दुःख त पनि दिइरहेछ भनौँ न,
चिसो हुने बित्तिकै हजुर हजुर, यो लेखन यात्रा भनौँ सक्रियतामा अलिकति प्रभाव त पर्ला नि यो मौसमको कारणले।
पर्छ पर्छ नै।
हजुर
तर तैपनि अब एउटा यो एक किसिमको एउटा पार्ट अफ the life जस्तो भयो हुनाले अब त्यति चाहिँ नि ऊ दुःख चाहिँ नि दिँदैन भनौँ, किनभने अब यो एउटा जीवनकै एक एउटा हिस्सा भइसक्यो हो लेखन भन्ने।
हजुर
किनभने मैले लेख्न थालेको 6 दशक पनि नागिसक्यो।
हजुर
त्यसले गर्दाखेरि अब यो एउटा चाहिँ नि ऊ नै भइसक्यो, एउटा बानी नै भइसक्यो।
हजुर, लेखनको 6 दशक तपाईँले भन्ने बित्तिकै 60 वर्ष त त्यत्तिकै हामीले सम्झिहाल्यौँ।
हो
त्योभन्दा बाहेकको आफ्नो बाल्यकालका जीवनहरू पनि छन् होइन?
हो छन्।
अहिले पनि तपाईँलाई हामीले हेर्दाखेरि एकदम एनर्जेटिक जुन देख्छौँ नि, यो सबै कुरा चाहिँ मेन्टेन कसरी गर्ने, कस्तो छ जीवन?
होइन, त्यो खासै चाहिँ छैन, म एउटा सिम्पल लाइफ उ गर्छु है। मेरो कुनै माने त्यस्तो आफ्नो माने टाइम टेबलमा पनि त्यतिको अझ मैले त्यति ध्यान दिन सकेको छैन।
हजुर
तर किनभने कहिलेकाहीँ लेखनखेरि म ज्यादा जस्तो काम फेरि म यो लेट नाइटसम्मै गर्छु
हजुर
म किनभने जब त्यो क्वाइट एटमोस्फियर भएपछि अनि म आफ्नो जुन यो चाहे कविता भनौँ, चाहे यो गीत भनौँ, चाहे कुनै आर्टिकल भनौँ, त्यस्तो बेलामा मात्रै लेख्छु म, ताकि माने अरू घरका मान्छेहरूलाई डिस्टर्ब पनि नहोस् भन्ने एउटा छुट्टै एउटा
हजुर। भनेपछि लेख्न थालेपछि बिहान भएकै पनि थाहा नहुनु पनि सक्छ।
त्यो कहिलेकाहीँ बिहानै पनि हुन्छ।
अनि त्यति बेला कस्तो फिल हुन्छ? ओहो, मैले त पुरै रातै लेख्दा लेख्दै बिताएछु।
होइन, त्यो एउटा के भने एउटा आफ्नो आफूले खोजेको चिजहरू र आफूले भन्न चाहेका चिजहरू त्यो लेख्नेखेरि चाहिँ नि एउटा अचम्मकै एउटा आनन्द आउँछ आफूलाई नि, त्यो आफूलाई एउटा सन्तुष्टि दिन्छ त्यसले नि।
तपाईँले भन्नुभयो जस्तो लेख्दाखेरि एकदम सुनसान हुनुपर्छ, एकाग्रता हुनुपर्छ भन्नुभयो।
होइन, त्यो मलाई चाहिँ नि
त्यो लेख्दै गर्दा साथमा अरू केही त चाहिएला नि?
म माने के भने अब कति डाक्टरहरूले पनि भने, तर घटाउँदै लगेको छु।
हजुर, हो हो।
म सिगरेट चाहिँ नि पिउँछु, तर यो अल्कोहल चाहिँ नि मैले आजसम्म खाएको छैन।
तर सिगरेट छोड्न सक्नु भएको छैन।
सङ्गत चाहिँ नि गरेको छु मैले। त्यसको चाहिँ नि एउटा मलाई त्यसले साइकोलोजिकल ऊ पनि पारेको छ क्या। कुनै कुनै इमर्जेन्सी परेको गीतहरू र जस्तो मैले नातिकाईसँग पनि गरेँ, अम्बरजीसँग गरेँ, धेरैसँग माने प्रत्येक जेनेरेसनलाई लेखेँ मैले। त्यो गर्दाखेरि कहिलेकाहीँ आफूले खोजेको यो शब्दहरू आफूले खोजेको जस्तो चिज नपाउनेखेरि अलिकति इरिटेसन हुनेखेरि त्यो बेलामा एकदम यो यसो दुई चार माने चाहिँ नि ऊ त्यो सिगरेटको त्यो कस लिएपछि चाहिँ नि कहिलेकाहीँ फ्ल्यास जस्तो आएको छ क्या मलाई, दुई चारवटा गीतमा त्यस्तो परेछ, जुन कि बडो इमर्जेन्सी पिरियडमा। अनि त्यसले गर्दाखेरि त्यसले पनि साइकोलोजी मलाई बिगारिरहेको छ क्या। यो यसले नि मलाई हुन त त्यसको के त्यसले गरेको होइन, त्यो I know it, त्यो थाहा पाएर पनि कहिलेकाहीँ अब त्यसले त्यस्तो त्यस्तो काम गरेको छ।
त्यो प्रभाव अहिलेसम्म पनि छोड्न सकेको छैन। होइन होइन, हजुर,
किनभने कहिलेकाहीँ अब रेकर्डिङकै उसमा स्टुडियोमा बसेर पनि लेखेको छु मैले। र कतिपय गीतहरूमा त जस्तो अम्बरजीसँगै गर्नेखेरि जस्तो गीतमा अस्थायी र अन्तरा भनेर भनिन्छ अथवा धुवाँ पनि भनिन्छ त्यसलाई, सुरुवातको उसलाई, त्यस्तो अन्तरा मैले एउटै त्यो ट्युनको मैले 6-6वटा अल्टरनेट पनि दिएको छु मैले।
कुन उपयुक्त हुन्छ, कुन मनपर्छ त्यही अनुसार गर्नलाई।
बस कुनै उहाँले अलि चित्त बुझाएन भने अर्को दिन्थेँ म। त्यसो भए
अनि कहिलेकाहीँ त्यो भएन भन्दाखेरि ओहो मैले यति मिहिनेत गरेर लेखेको कुरा निराशा हुँदैन थियो?
होइन, मलाई चाहिँ त्यो लाग्दैन कि ठिकै छ भने नि, किनभने यो तिनवटाको कम्बिनेसनको कुरो हो।
हजुर।
त्यही भएर अब मेन त भने सङ्गीतकार हो, अझ मान्छेले उ गर्ने त अब यो सिङ्गरहरूलाई मात्रै चिन्छन्, जो उसमा फ्रन्टमा आउँछ भनौँ न, अथवा जसको भोइस आउँछ हुन त मैले के भन्छु भने यो तिनवटा चिज, यो फुटबलका तिनवटा सेन्टर फरवार्डहरू हुन् भनेर नि, त्यो तिनवटाको कम्बिनेसन भएपछि मात्रै।
गीतकार, सङ्गीतकार, गायक।
र मैले त्यसमा के भन्छ भने फर्स्ट किक चाहिँ गीतले नै हिर्काउँछ भनेर नि, त्यसपछि सङ्गीत आउँछ, त्यसपछि स्वर आउने हो। किनभने स्वर दिनलाई त माने सङ्गीतकारले छानेकोलाई दिन्छ क्या उसले नि, अब कसलाई सुट हुन्छ त्यो होइन भोइस।
हो हो, सही हो।
अब त्यस्तै गर्दाखेरि अब एउटा गीत अहिले मलाई चाहिँ नि माने त्यो खबर पनि भएको होइन, यो डाक्टर कृष्णहरि बरालको रिक्वेस्टमा मैले टेलिफोनमा टिपाइदिएको गीत हो एउटा नयाँ गीत।
कुन गीत होला त्यो? हजुर,
त्यो गीत अहिले म सुन्छु कि पहिला 5 जनाको राख्नेखेरि बिए कोर्समा राखेको थियो भनेर, अहिले मेरो चाहिँ नि त्यसलाई प्रमोट गरेर एमए कोर्समा राखेको छ भनेर योगेश वैद्यजीले गाउनु भएको छ।
गीत। हजुर
नातिकाजीको ट्युनमा लेखेको गीत हो। मैले रेडियो एक दिन म यसो once in a blue moon जाने गर्थेँ रेडियो।
हजुर हजुर।
नातिकाजी फेरि मेरो आइए पढ्नेखेरिको क्लास फेलो, फेरि उसँग माने धेरै कुरा मिल्ने मेरो। नातिकाजीले के भन्यो भने, यो रत्न एउटा ट्युन छ लेख्छस् भन्नुभयो।
साथी जस्तो होइन लेख्छस्।
साथी त नै चल्थ्यो हाम्रो, ल सुना नि त भने मैले, ल आइज भनेर यस्तै स्टुडियोमा पसेपछि उसले ट्युन सुनायो।
हजुर।
ट्युन मलाई एकदम मिठो लाग्यो। अनि मैले एक पाना कागज लिएँ नि त भने नि, र डट पेन लिएँ भनेर मैले लेखेँ, आँखैमा रात गली शीतमा तारा डुबे, बाटैमा आँधी चली आशाका मुना उडे। यो दुई लाइन लेखिसकेपछि योगेशजी आइपुग्नुभयो, 2बाट 3 भयौँ।
त्यहाँ गीतकार पनि भेटभयो, सङ्गीतकार पनि भेटभयो, अब गायक पनि आइपुग्नु भयो।
हो, गायक पनि भयो, त्यसको भोलिपल्ट रेकर्ड पनि भयो।
हजुर, यो गीत। हजुर हजुर हजुर। त्यति बेलामा त एकदम कुर्नु पर्थ्यो नि त रेडियो नेपालमा पालोको लागि।
अनि कुर्नु पर्थ्यो, तर के भनेदेखि अब त्यहाँको त माने चाहिँ नि नातिकाजीहरूको त चल्थ्यो नि, अनि त्यही भएर उसैको सङ्गीत भयो, उसैले मिलायो।
हो हो। कसले रोक्नु?
अब फेरि अब साह्रै माने चाहिँ नि आफ्नो माने उसमा चाहिँ नि साह्रै मिठो स्वर भएका माने योगेश वैद्यजी, अनि एक ग्रेडकै माने कलाकार भएको हुनाले उहाँले पनि पाइहाल्नुभयो।
हजुर हजुर।
भोलिपल्ट रेकर्ड भयो र त्यो धेरैले
भनेपछि हामीले बुझ्दाखेरि चाहिँ गीतकारले शब्द लेख्नुहुन्छ, त्यो शब्द हेरेपछि सङ्गीतकारले चाहिँ पछि त्यसमा सङ्गीत भर्ने भन्ने बुझ्छौँ।
हो बस हो
तर यहाँले अहिले भर्खर कुरा गर्दै गर्दा तपाईँले ट्युन सुन्नुभयो, त्यसपछि शब्द लेख्नुभयो, यो ठ्याक्कै विपरीत भयो।
हो हो। अब यो कस्तो भयो भने यो बम्बईको यो माने फिल्म लाइनबाट यो सर्दै आयो क्या।
हजुर।
उनीहरूले के गरे भने अब गीत पहिले लेख्नु भने अप्पर ह्यान्ड गीतको हुने भयो, सङ्गीतकारले बढी मेहनत गर्नुपर्ने भयो, किनभने त्यही अनुसारले त्यो गीतलाई सङ्गीत दिन सक्नु पर्यो है।
दिनु पर्यो।
अब सङ्गीतकारहरूले आफ्नो अप्पर ह्यान्ड बनायो क्या, पहिला ट्युन तयार गरे अनि त्यसपछि गीत लेख्नेलाई ल्याएर गीत लेख भने उस
यतिको यस्तो ट्युन भयो भने श्रोताले मन पराइहाल्छ, हिट हुन्छ भन्ने हिसाबबाट गयो।
बस बस बस
हजुर
त्यसले गर्दाखेरि नत्र भने खास चाहिँ नि पहिले अब भनौँ न, अब कविताकै एउटा अभिन्न अङ्ग हो, मैले त्यस छिन्नलतामा बोलेको चिज हो यो।
हजुर। छिनलता पुरस्कार पाउनु हुँदाखेरि बोल्नु भएको कुरा।
कविताकै एउटा अभिन्न अङ्ग भए पनि गीतको आफ्नै गन्ध हुन्छ, गीतको आफ्नै छन्द हुन्छ भने, र गीतलाई म साहित्य र संस्कृतिको दोभान भन्छु भने त्यो खुब क्ल्यापिङ पनि पाएको थिएँ मैले, हो त्यसैमा आउँछ नि।
त्यो साहित्य पनि हो, संस्कृति पनि हो गीत। हो हो।
र गीतमा लय र तालको सङ्गम हुन्छ, त्यसैले गीत अनुपम हुन्छ।
त्यतिखेर बोल्नु भएको थियो होला। यो निकै चर्चा पाएँ, पछिसम्म पनि यो कुराहरू पटक पटक आइराखे।
हो त्यही त, यो के लगेर छापे पनि मैले भने नि।
हजुर हजुर।
अनि मैले उसलाई क्षेत्र प्रतापजीलाई भनेको थिएँ, अब यो भाषण हो के छाप्ने भनेर भने, होइन यो पछि आउने जेनेरेसनलाई ठुलो काम गर्छ भनेर उहाँले त्यसलाई निबन्ध भनेर छापेर मलाई भने चाहिँ नि त्यो एउटा कपी र एकजना उहाँको माने स्टाफलाई माने खाममा 150 रुपियाँ पनि हालेर पठाइदिनु भएको रहेछ।
ए हजुरले यहाँ केही स्रष्टाहरूको नाम लिनुभयो होइन, क्षेत्रप्रताप अधिकारीज्यूको नाम लिनुभयो, नातिकाजीज्यूको कुरा गर्नुभयो, अम्बर गुरुङज्यूको, उहाँहरू हुनुहुन्न, उहाँहरूसँग त्यसरी नजिक भएर समीप भएर यहाँले काम गर्नुभयो होइन?
हो हो हो, त्यही त, त्यो अब धेरै सम्झना आउँछ है, अब समयको कुरो हो है, तर उहाँहरूसँग बिताएको ऊ जस्तो मैले अब मैसँग पनि भएन, मैले नातिकाजीको बारेमा पनि लेखेको छु, अमरजीको बारेमा पनि लेखेको छु, धेरैको बारेमा लेखेको छु मैले।
हजुर हजुर हजुर।
त्यही अहिले तपाईँले भने जस्तो सङ्गत हुनेखेरि कस्तो कस्तो सिचुएसनमा सङ्गत भयो, कस्तो कस्तो बेलामा मैले लेखेँ र कस्तो कस्तो उनीहरू जस्तो यो क्वायर लेखेँ मैले अमरजीको, त्यो हमिङको भरमा, ट्युनको भरमा मेजर पार्ट जति मैले लेखेँ, त्यो कसैले लेख्न सकेको थिएन त्यो, किनभनेदेखि त्यो ट्युनको भरमा लेखिदिनु पर्ने, वर्ड भर्नु पर्ने, त्यो पनि काउन्ट गर्नेखेरि 1 1 हुन्छ। अब यस्तोमा मैले चाहिँ उ गर्नुपर्ने, अब उहाँले मैले उ गर्छु, त्यो मलाई चाहिँ नि धेरै समयसम्म पनि मलाई म सम्झनामा आइरहन्छ क्या मेरो त्यो, बरु उहाँहरूले बिर्सिनु हुन्छ, खै नोटेसन कता गए कता गए, मैले त्यो बिर्सेँ भने अब यो 49 सालको कुरो हो है। पहिलो क्वायर मैले एकाडेमीले पुरा डिग्निटरिजहरूलाई बोलाएर एउटा माने सेरोमनी जस्तो गर्दाखेरि गएको यो 28 जनाले गाएका थिए, 14 जना केटा 14 जना केटीले। त्यसको कम्पोजर अमरजी र त्यसको 4 भागमा 3 भाग मैले लेखेको थिएँ। अनि उहाँले बोलाएर मलाई सुनाउनुहुन्थ्यो, यसै गरी अहिले हामी दुईजना बसे जस्तो, र उहाँले सुनाउनु भयो।
हजुर,
अब यस्तोमा माने चाहिँ ओड भरेर दिनुपर्ने हो, ला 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 ला,
उहाँले यसरी सुनाउनु भयो।
यही हो उहाँले यसै गरी, त्यो पनि दुईपल्ट बढीमा तिनपल्ट सुनाएपछि छोडिदिन्छ उसले,
धेरै
अब त्यसमा त्यो पनि के भयो भने इमिडिएट जस्तो एक रातमै लेख्नुपर्ने, भोलिपल्ट मैले 2 बजीदेखि रिहर्सल हुन्थ्यो।
तपाईँले लेख्नु पर्यो नि त त्यसपछि त
अनि उहाँले के भन्नुभयो भने रत्जी भोलि अलि चाँडै आउनुहोस्, नभए म बसेर मिलाउँ।
यो कति अगाडिको कुरा हो यो?
49 सालको।
49 सालको।
अब झनै 25 वर्ष हुनु लाग्यो भनौँ न।
हजुर,
है 25 वर्ष भयो नि भनौँ न,
भइसक्यो।
अनि मैले बेलुकै लेखेँ यो अलि लेट नाइटसम्म, र भोलिपल्ट गएँ म 11 बजीतिर एकाडेमी। अनि अहिले हामी दुईजना बसे जस्तो म पियानोमा बस्नुभयो, मैले त्यो स्क्रिप्ट दिएँ, मैले पियानोमा मिलाएर हेर्नु भएन रत्नी, यो मिलेन भने
ए हुँदैन भन्नुभयो,
रिराइट गर्नु पऱ्यो। मैले यसो मनमनै उ गरेँ, पहिले पहिले म गाएर पनि हिँड्थेँ, फेरि एकचोटि ट्राई गर्नुहोस् न भने मैले, फेरि उहाँले ट्राई गर्नु भएन,
चित्त बुझेन, आफूलाई त बुझेको जस्तो लाग्छ।
उहाँले गर्नु खोज्नु के हो भने अब 1 1 को हामीसँग मात्रै होइन, इन्डियामा पनि इन्डियन लिटरेचरमा पनि एउटै वर्ड मात्रै 1 काउन्टमा जान्छ क्या, दूर भन्नेखेरि 1मा जान्छ, दूर गर्नु पर्दैन। अब हामीले त्यही दूर भने पर भन्यो भने पर गर्नु मिल्दैन, पर गर्नुपर्छ, 1 2 हुन्छ, 1मा त आउँदैन।
मिल्दैन,
त्यही भएर लेटर लेटर लिनुपर्ने ठाउँमा उहाँले वर्ड लिनु खोज्नुभयो। अनि मैले यसो मनमनै आफैले गुनगुनाएर हेरेँ, मिल्छ। अनि मैले उहाँलाई के भने बडो रमाइलो भएको छ, यस्तै दुईजना बसेका थियौँ हामी। अब त्यसो होइन अमरजी, तपाईँ जस्तो सङ्गीतकार त होइन म गायकमा, तर कुनै बेला मैले पनि सोख गरेको क्षेत्र हो यो है, अब तपाईँ बजाउनुहोस् म गाउँछु भने।
अब त्यो कसरी गाउनु भएको थियो भने गाइदिनुहोस् है अहिले
त्यही त। अब त्यसको लाइनै यही भयो, पसिना दाना पोखेर फुल रोपेर यहाँ रङ रङका, हो ल मिलाउनुहोस् त भनेर ठ्याक्कै।
यस्तै भएपछि मिल्यो।
त्यसपछि उहाँले के भन्नुभयो भने बडो रमाइलो छ क्या यो घटना, रत्नजी यो गीत लेख्नेमा त मैले तपाईँलाई साह्रै उच्च कोटिको माने, तपाईँसँग कसैले पनि सक्दैन, मैले धेरैको गरेँ म आफैले पनि। र उहाँले म्युजिकल कुरा पनि गर्नुभयो क्या, त्यो अलिकति मलाई बुझ्न गाह्रो भने मतलब बुझ्न खोजे त सकिने हो। म आफै गीत लेख्छु, आफै सङ्गीत गर्छु, आफै गाउँछु। मैले भने तपाईँ 3 in 1 हो भने जस्तो यो माने चाहिँ म अम्बर हुँ उसको आफ्नै रचना हो, धेरै लेख्नु भएको छ उहाँको गीतको किताबै निस्किएको छ। तर मैले लेख्ने मैले सङ्गीत गर्ने गीतहरूमा पनि ठाउँ ठाउँमा कर्डहरू मिस गर्दै जान्छ अरे नि। तर तपाईँमा त्यस्तो क्षमता देखेँ मैले कि तपाईँ लेखेको गीतको एउटा कर्ड पनि मिस गर्दैन, त्यो गजब लाग्यो मलाई तपाईँकोमा। त्यो तपाईँ चाहिँ एक प्रकारले अद्भुत हो। त्यो पछि जति नयाँ नयाँ गीत आएपछि उहाँको कान्छो छोरा बोलाउन आउँथ्यो मलाई, बाबाले भने एकचोटि अङ्कल आउनु पऱ्यो भने, नजिकै थियो, ज्ञानेश्वरमा बस्नुहुन्थ्यो।
म कोहल पोखरीमा वाकिङ डिस्टेन्स थियो, अनि इभिनिङमा जान्थेँ म।
हजुर, अनि सुन्नुहुन्थ्यो।
अनि त्यसपछि उहाँले ट्युन सुनाउनुहुन्थ्यो, कोही कुनै त्यहीँ लेखिदिन्थेँ, कुनै त्यो पुरा नभएको ल्याएर भोलिपल्ट लगेर दिन्थेँ। अब त्यस्ता गीतहरू धेरै माने चाहिँ नि उहाँसँगै गयो क्या।
यो पछि समय जस्तो नयाँ पुस्ताको जो कलाकारहरू आउनुभयो, गायक गायिकाहरू, उहाँहरूले पनि गाउनुभयो, उहाँहरूले चाहिँ कसरी छनौट गरेर गीत दिनुहुन्छ?
हो
कता कता मेरो यो गीतहरूलाई न्याय नहुने हो कि शब्दहरूलाई भन्ने डर लाग्छ कि लाग्दैन मलाई?
होइन, त्यो चाहिँ नि माने धेरै नै उच्च, किनभनेदेखि मेरो आफ्नो एउटा विचार भनौँ अथवा सिद्धान्त के हुन्छ के छ भनेदेखि एउटा गायकले अथवा सङ्गीतकारले भनौँ न, सङ्गीतकारले केही हदसम्म टु सम एक्सटेन्ट भनौँ
हजुर।
त्यो साहित्य बुझ्न सक्नुपर्छ क्या। त्यस्तै साहित्यकारले पनि सङ्गीतको केही अंश बुझ्न सक्नुपर्छ, त्यसपछि मात्रै त्यो कम्बिनेसन राम्रो हुन्छ नि। यहाँ त्यो चिज मैले धेरै कम देख्छु म नि। कति गीत लेख्नेहरूलाई सङ्गीतको ज्ञानै छैन,
खालि लेख्नुहुन्छ शब्द मात्रै।
बस लेखे दियो, अब त त्यो मिलाइदिनुहोस् न भने नि। मैले भने एउटा अन्तराको 6वटा माने अल्टरनेट दिएको छु मैले अमरजीलाई,
यस्तो हुन्छ नि सधैँभरि अमर रहिरहने गीत र आउने अनि जाने क्षणिक गीत।
होइन त्यही हो, त्यही त भनेको नि। अब हुने त्यो किनभने प्यारल लाइन जान्छ क्या, म्युजिक एकातिर गइरहेछ, लिरिक एकातिर गइरहेछ नि। अनि त्यो हल्ले हल्लाको देश भनेर भूपीको कविता जस्तो केही क्षण चल्छ, माने चाहिँ नचल्ने होइन, तर के भने त्यो क्षणिक हो त्यो नि। जस्तो हामी अहिले भन्छौँ नि अब कालजयी गीतहरू भनेर नि, त्यस्तो हुनलाई त त्यसमा त्यो गीतमा पनि त्यत्तिकै गहिराई हुनु पर्यो, सङ्गीतमा पनि त्यस्तै हो भने गाउनेले पनि बडो फिलिङ दिएर, जस्तो योगेशजीले गाउनुहुन्छ, उहाँको एउटा विशेषता भनेको ज्यादै डुबेर, आफै पनि कवि हो उहाँ, त्यसले गर्दाखेरि डुबेर गाउन सक्ने नि। र हामी छलफल पनि गर्थ्यौँ। जस्तो म यो मानिक रत्नसँग गर्दाखेरि मैले कुनै नयाँ गीत लेखेँ भने उसले त्यो गीत गहिरेर माने हेरेपछि मलाई नि फिर्ता गरेर के भन्थ्यो भने तिमीले यो गीतमा के भन्न खोज्या मलाई बुझाउ भन्थ्यो। त्यो राम्रो बानी उसको नि। अनि मैले भन्थेँ यहाँनिर मैले प्रयोग पनि गर्न खोजेको छु, मर्म मात्रै होइन सब आज होली गीतमा पनि त्यसले, किनभने मैले के भन्छु भने एउटा राम्रो गीतमा पुरा एउटा स्टोरी नै अटाउँछ
यसो भयो भने गीतको शब्दको मर्म मरेन। एउटा कथा बोकेको हुन्छ एउटा गीतले।
बस। धेरै बहुत छ त, किनभने गीत मान्छेले ए गीत हो भन्ने भन्छ नि, के सुन्ने हो, त्यति खास सुन्दिनँ म।
अहिलेको नयाँ गीतहरू सुन्नुहुन्छ कि सुन्नुहुन्न? हजुर, कस्तो लाग्छ? कहिलेकाहीँ त सुनिन्छ नि, कहीँ यात्रामा सुन्नेला, कहीँ गाडीमा सुन्नेला।
होइन छन् कुनै कुनै नराम्रो पनि भन्दिनँ म, तर अधिकांश मैले अघि भने नि कतिपय गीतकारलाई माने त्यो सङ्गीतको मर्मै थाहा छैन भने नि,
स्याबास भन्ने अवस्था आएको छैन? कसैले राम्रो गरेर नयाँ नयाँ कलाकारहरू तपाईँहरूसम्म पुग्दाखेरि तपाईँले स्याबास राम्रो गर्नुभयो भन्नुभएको?
होइन त्यस्ता छन्, तर त्यो एकदम माने बिरलै छन् क्या, once in a blue moon भने जस्तो फाटाफुट्टा देखा परेका छन्।
हजुर।
तर तिनीहरूलाई पनि म यही सल्लाह दिन्छु, अलिकति सङ्गीत पनि सुन्ने गर भनेर नि है। त्यसले किनभनेदेखि यिनीहरू they are, यो तिनवटा मैले अघि भने नि फुटबलको तिनवटा सेन्टर फरवार्डहरू हुन् उनीहरू नि। फर्स्ट कि गीतले हिर्काउँछ, त्यसपछि सङ्गीत आउँछ, त्यसपछि स्वर, यो तिनवटाको कम्बिनेसन मिल्यो भने you can score a goal के। नभए त त्यो फुटबल खेल्यो भने हिर्काएपछि आउटतिर जान्छ त्यो नि
आउट। हजुर, त्यो सम्मिश्रण चाहिँ मिल्नुपर्छ।
त्यो बस। अब त्यो भने मतलब के भने केही क्षण त्यसले लिन्छ, तर त्यसपछि यसरी बिलाउँछ त्यो गीत। त्यसो जस्तो मैले आफ्नो भनेर भने होइन, अब हाम्रो पनि अग्रज अब अहिले त बिचरा अब माने त्यो राम्रोसँग माने कुरा गर्न नसक्ने हुनुभएको छ भन्ने सुन्छु म, श्यामदास वैष्णवजी।
हजुर।
उहाँ त अब फेरि अलराउन्डर भने के भने उहाँ अब नाटककार पनि, प्रोग्रामर पनि, रेडियोको 7 सालदेखि नै रेडियोमा जागिरी। उहाँले एक दिन के भन्नुभयो मलाई भने, रत्नजी तपाईँका धेरै माने साथीहरू पनि छन्, यो पत्रकार साथीहरू, त्यो कुन बेलामा पऱ्यो भने 49 सालमा उहाँले यो हरिहर शास्त्री सावित्री देवी पुरस्कार उसका छोराहरूले राखेको, माने पहिला दरबार स्कुलका टिचर थिए हरिहर शास्त्री, उहाँको बाबुआमाको उसको छोराहरूले राखेको रहेछ त्यो। अब 49 सालमा श्यामदासजीले पाएको, 50 सालमा मैले पाएको त्यो।
र 2 वर्षको एकचोटि बाँडेको थियो यो साहित्यिक पत्रकार सङ्घ। त्यस बेलामा विश्व विमोहन श्रेष्ठ थियो त्यसको अध्यक्ष। अनि प्रोग्राम सिद्धिएपछि चिया खानलाई माथिल्लो तलामा जाउँ भनेर एकाडेमीमा 3-4 स्टेप चाहिँ त्यो फुट्केलो उक्लेपछि श्यामदासजीले मलाई एउटा प्रश्न गर्नुभयो, ल भन्नुहोस् रन्जी, एउटा यस्तो गीत छ जो 10,000 चोटि बजेको छ रेडियोबाट, यो 50 सालको कुरा हो।
हजुर। त्यो गीत कुन हो भन्नु पर्यो? त्यो गीत चाहिँ कुन हो भन्नु पर्यो?
त त्यही त मलाई भन्नु, मैले भने खै श्यामजी म आजकल धेरै भयो मैले त्यति गीत सुनेको छैन है, त्यो म यसै भनेर भन्न सक्दिनँ। अनि उहाँले के भन्नुभयो भने तपाईँका पत्रकार साथीहरू पनि धेरै छन् है, तिनीहरूलाई लेख भन्नुहोस् यो एकान्छा भन्ने 10,000 भन्दा बढीचोटि बजेको छ फरमाइस।
एकान्छा ठट्टैमा यो बैस जान।
हो।
हजुर।
अनि मैले उहाँलाई के भने भने तपाईँ मेरो पनि अग्रज, तपाईँ आफै गीतकार, आफै नाटककार, आफै प्रोग्रामर भए हुनाले म यो पत्रकारहरूको पछि लाग्ने मान्छे चाहिँ म होइन, छन् मेरा साथीहरू पत्रकारहरू, पछि लागेर चाहिँ म हेर्दिनँ, तपाईँले लेख्नुहुन्छ भने लेख्नुहोस् भन्दाखेरि उहाँले के पनि भन्नुभएको थियो मलाई भने तपाईँको बारेमा लेखिनँ भनेदेखि त मलाई पापै लाग्छ पनि भन्नुभएको थियो है।
भन्नुभयो।
अब अहिले चाहिँ उहाँको हेल्थले नसक्ने भएन, तैपनि टाउको हल्लाउनुहुन्छ अरे।
साथ दिएको छैन।
कहिलेकाहीँ यो नारायण ओलीले भेट्या बेलामा मैले सम्झाएको थिएँ, दाइको अवस्था पनि त्यस्तो, तर उहाँले चाहिँ नि टाउको चाहिँ हल्लाउनुहुन्थ्यो भनेर। त्यही भएर
माया प्रेमको गीतहरू पनि थुप्रै लेख्नुभयो यहाँले, माया प्रेमका कुराहरू,
मैले धेरै प्रकारको गीत लेखेँ, गजल पनि लेखेँ है, यो कौवाली पनि लेखेँ, मेरै हो त्यो भयो, त्यो पन्छीमा डाँफे राम्रो तिम्रो मलाई हो हो।
राष्ट्रिय गीतहरू पनि छन्। जागा लम्क चम्क हे नौजवान हो डाँफे राम्रो। हजुर, अहिले पनि ती गीतहरू बज्छन्। राष्ट्रिय गीत भनेपछि तिनै गीतहरूको सम्झना आउँछ।
त्यो उसले आर्मी र पुलिसले त चाहिँ पेटेन्टै बनाइसक्यो नि, उनीहरूको यो कार्यक्रम भयो कि यो जागा लङ्क चम्क,
हजुर, हो हो। हजुर, त्यति बेला लेख्दै गर्दाखेरि लाग्छ यो गीतले यति धेरै चर्चा पाउला भन्ने।
त्यो चाहिँ लाग्दैन।
हजुर
त्यही त मैले भने नि, अब त्यो प्रपर मान्छेको हातमा पऱ्यो भनेदेखि त्यो गीतले न्याय पाएपछि मैले अघि सुरुमा पनि भने नि, यो तिनवटाको कम्बिनेसन एकजनाले बल गरेर हुँदै हुँदैन भने गीत जसुकै राम्रै भए पनि त्यसलाई माने नसुहाउने किसिमको त्यो सङ्गीत गरिदियो भने त्यो त्यसै मरेर जान्छ त्यो गीत।
हजुर हजुर। चलचित्रमा पनि गीत गर्नुभयो। चलचित्र चाहिँ कस?
मैले
हजुर हजुर हजुर, लेख्नुभयो।
लेखेँ हो, त्यो भयो, त्यो फुलको डाली डालीमा यो सप्तरङ्गी फुलै फुल्यो भनेर चोखोमा आएमा, त्यो चाहिँ नि मैले शक्ति बल्लभको रिक्वेस्टमा लेखेँ मैले त्यो गीतहरू नि।
उकाली ओह्राली गर्दै डालीमा, सिमाना फिल्म। हजुर, त्यो कस्तो लाग्दो रहेछ फिल्मको पर्दामा चाहिँ कलाकारहरूले त्यो आफैले गाएको जस्तो गरेर अभिनय गर्दाखेरि?
त्यो पनि मलाई त्यति चित्त बुझाएको छैन। यिनीहरूमा मैले फिल्मका प्रड्युसरहरूमा पनि मैले के दिएँ भने यो ल्याक अफ नलेज भनौँ कि अब ज्ञानको कमी भनौँ कि अब हुन त अब आफूलाई प्रड्युसर डाइरेक्टर म यस्तो भनेर हिँड्छन् है, यिनीहरूले त्यो जस्तो गीतको त्यो भिजुलाइजेसनै मलाई मन पर्दैन क्या। गीतले के भनिरहेछ त्यो किसिमको एक्टिङ हुनुपर्छ नि। गीत एकातिर गइरहेछ अब एक्टिङ, अब जस्तो त्यो उकाली ओह्राली त्यसको त्यो भिजुलाइजेसन अब बसको माथि बसेर गाइरहेछ त्यो, अब त्यो फुलका माने बयानहरू गरिरहेको छु मैले होइन।
राजेश हमाल।
अब त्यो त एउटा माने त्यो बगैँचा जस्तो त्यस्तै माने त्यो बाटोमा पनि दायाँ बायाँ फुलहरू फुलिरहेको त्यस्तो किसिमको हो भए पो त्यो प्रपर त्यसको ऊ हुन्छ नि। तर त्यो त के भने
भिजुअल आउँदा चाहिँ गीतलाई न्याय भएन जस्तो लाग्छ यहाँलाई।
एक्ज्याक्टली। अनि त्यसै भएर मैले अनि धेरै फिल्महरूको माने छोडिदिएँ भने फेरि यिनीहरूमा कस्तो भनेदेखि यो जुन आफूले माने चाहिँ उ गरेको यो अधिकांश प्रड्युसरहरू सकेसम्म ठगेरै खाने के, आफ्नो काम लिइसकेपछि बेपत्ता भइदिन्छ।
हजुर
यो उसको तपाईँहरूलाई आश्चर्य लाग्ला, म्युजिक नेपालले त्यो बेलामा क्यासेटको चलन, सिडी पनि थिएन। यो प्रड्युसरहरूले म्युजिक नेपाललाई माने चाहिँ नि त्यो बेच्ने चाहिँ नि होइन कि त्यो दिने क्यासेट निकाल्न दिनेखेरि एउटा क्यासेट बिक्री भएको 5 रुपियाँ रोयल्टी दिँदो रहेछ। यो माने यो सिमानाको त्यो यो ऊ हुन त 6वटा गीत, दुईवटा दिनेश अधिकारीको, दुईवटा राजेन्द्र पौडेलको, दुईवटा मेरो हो, तर मेरो गीतले नै तान्यो दुई उकाली ओह्राली र फुलको डाली डालीमा नि।
हजुर। उकाली ओह्राली र फुलको डाली डालीमा
त्यो मलाई त्यहाँको एकाउन्टेन्टले भनेको 1 लाख कपी बिक्री भएको छ त्यो क्यासेट।
त्यो क्यासेट।
हुनेखेरि त्यो प्रड्युसरले 5 लाख रोयल्टी लियो।
मलाई एउटा गीतको 5000 दिन्छु भनेर कमिट गरेको, त्यो 10,000 दिनलाई मलाई 2 वर्ष लाग्यो छलेर। त्यसपछि यिनीहरूमा त्यो इन्टिग्रिटी पनि छैन, त्यो अनेस्टी पनि छैन भनेर अनि मैले टोटली पनि त्यो फिल्मपट्टि मलाई विद्वेष नगरेर छोडि नै दिएँ मैले।
गीत लेख्नै छोडिदिनु भयो। हजुर, अहिले गीत कस्तो भएको छ भने जस्तो हामी देख्छौँ गीत रिलिज गर्ने भनेको अडियोमा भन्दा भिडियोमा रिलिज गर्ने, म्युजिक भिडियो नभइकन गीतै रिलिज हुँदैन, गीत आयो भन्ने कुरै हुँदैन, एल्बम ननिकाल्ने, एउटा गीत निकाल्ने, त्यही गीतको भिडियो बनाउने, चर्चा गर्ने, स्टेजमा गएर कार्यक्रमहरू गर्ने, त्यस्तै छ नि अहिलेको समयको सन्दर्भको कुरा गर्दा कस्तो लाग्छ यहाँलाई त्यस्तो देख्दा?
राइट, हो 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 होइन, त्यो पनि अब एउटा माने त्यसलाई अब तपाईँले कसो भने अब समयको माग पनि भनौँ, अथवा एउटा माने मान्छेको तपाईँ हाम्रो जीवनमा पनि हामीले के चाहन्छौँ भने चेन्ज चाहन्छौँ क्या।
सुन्ने भन्दा हेर्ने बढी भयो गीत। हजुर हजुर।
सधैँ नभए ह्याकनिट भन्छ होइन, एकै प्रकारले चलिरह्यो भने। तर के भनेदेखि यदि त्यो क्वालिटीको छ, त्यसमा माने चाहिँ नि त्यो मिनिङफुल छ, अर्थपूर्ण छ भने त्यसलाई यो गर्नै पर्ने जरुरतै छैन। सुनेर पनि मान्छेले आनन्द लिएर त्यसको चाहिँ नि माने चाहिँ नि एप्रिसिएसन गर्न सक्छन्। अब त्यो उ गरेर अब भनौँ न, अब अहिले भन्यो भने अब लिरिकल भ्यालुजबाट हेऱ्यो भने त्यो गीतहरूमा केही पनि नभएको गीतहरू पनि अब लाखौँले हेऱ्यो भन्ने पनि आएको छ आजकल। अब त्यो फेसन आयो।
अच्छा, हो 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 हो।
अब त्यो के त्यो क्षणिक हो त्यो नि, यो त लङ लास्टिङ हुनु पर्यो नि। पछि जस्तो तपाईँ हाम्रो माने छिमेकका मुलुकहरूले पनि तिमीहरूकोमा माने चाहिँ नि यो गीतमा यो साहित्यिक तत्त्वै नभएको गीतहरू के गीतहरू तिमीहरूको भन्यो भने तपाईँले के जवाब दिने?
त्यो साहित्यिक तत्त्व छैन अहिलेको गीतमा।
के छ भन्नु न। तपाईँहरूले त अब यतिका प्रोग्राम चलाएर आफूले पनि फिल गरेर आउनुभयो होला, किनभने मान्छेले लेख्नै पर्छ भन्ने छैन, अनुभव भने धेरै किताबबाट बटुल्न सकिन्छ
हजुर हजुर। अब यस्तो हो नि त, जस्तो अब अहिलेको परिस्थितिबाट त्यति सन्तोषजनक नभए पनि
होइन। अब अहिले त्यही त समयको माग भन्ने हो होइन, त्यही त मैले भने चेन्ज आउनु त्यो राम्रो हो भने, तर चेन्ज आउनु भनेर त्यसैलाई पनि तपाईँको माने स्ट्यान्डर्डको तपाईँ बनाउन सक्नुहुन्छ। त्यसलाई माने अब त्यो चिप माने चाहिँ नि तालले गरेर त माने चाहिँ हुँदैन नि। अब यो कति तपाईँ हामीले उ गरेको भन्नुहोस् न, अब माने चाहिँ गीतहरू चल्यो भने अहिले कहाँ गए त ती गीतहरू?
आउँछन् जान्छन्।
बस
तपाईँको कुनै नयाँ सृजना पनि आउँदैछ कि तपाईँले लेख्नुभएको गीतहरू?
होइन। म अब यो अहिले माने चाहिँ नि अब यो के हुन्छ, कस्तो भइसक्यो भनेदेखि तपाईँको अब यो सिडीहरू माने निकाल्यो भने अब बिक्री छैन, अब मान्छेको टेस्टै बिग्रिएर गइसक्यो जस्तो लाग्छ क्या मलाई।
हजुर।
अब चिप टेस्टमा लागिसके, त्यो अलिकति गहिरेर सुन्नु, यो यसको चाहिँ यति मिनिङफुल कतिको छ त्यहाँतिर मान्छेको ध्यान छैन क्या। त्यसले गर्दाखेरि
आफ्नो नयाँ सृजनालाई पनि सुन्ने श्रोताबाट पनि न्याय होला कि नहोला भन्ने जस्तै भयो यहाँनिर।
हो। अब जस्तो अब माने तपाईँको केही महिना अगाडि मात्रै अब मेरो यो किनभने क्वाट्रेन भन्छौँ हामी, माने अङ्ग्रेजीमा, नेपालीमा हामी मुक्तक भन्छौँ।
हजुर
त्यो मुक्तक मेरो अब यही माने जस्तो मन्दिराले हेड्स एफएमको मा भन्थ्यो, यति बज्यो दाइ भनेर त्यो मेरो एउटा मुक्तक चाहिँ नि माने चाहिँ नि हरि लम्सालको म्युजिकमा राज पाइल राईले गाए, त्यो गीत निकै चर्चित पनि भयो।
हजुर हजुर।
त्यो वास्तवमा कविता हो त्यो। कुल्ची हिँड हाँसी हाँसी यो छाती तिम्रै बाटो हो, मेरो देह केही होइन केवल एक थोप्रो माटो हो। कुल्ची हिँड हाँसी हाँसी यो छाती तिम्रै बाटो हो, मेरो देह केही होइन केवल एक थोप्रो माटो हो। गालाको पाटोको लामो धर्सो त्यो घाउ होइन, गालाको पाटोको लामो धर्सो त्यो घाउ होइन, त्यो त झरी सुकेको एक थोपा आँसुको टाटो हो, त्यो त झरी सुकेको एक थोपा आँसुको टाटो हो। उसले मलाई पनि बोलाएको थियो, यो इन्द्रेणी बानेश्वरको त्यहाँ माने विमोचन गरेको थियो उसको फादर मलाई
हजुर। भनेपछि यहाँले लेख्नुभएको मुक्त कविताहरू पनि गीतको रूपमा पनि आएको छन्।
आयो
हजुर हजुर। अब हामीसँग समय कम छ, बिदा माग्नुपर्छ।
ल
तपाईँसँगको बसाइमा जति कुरा गरे पनि यति लामो जीवन, यति लामो साहित्यिक यात्रा धेरै छन् होइन, यति समयभित्र पक्कै अपुग हुन्छ, तर जुन समय र साथ यहाँले हामीलाई दिनुभएको छ त्यो चाहिँ एकदम मूल्यवान छ हाम्रो लागि यहाँलाई।
ठिकै छ, हो ठिक छ। तपाईँहरूलाई पनि मलाई सम्झेर उ गर्नुभयो ल, धेरै धेरै धन्यवाद। पछि पछि कुरा गर्दै गरौँला।
हजुर हजुर, हस्, धन्यवाद यहाँलाई। दर्शकवृन्द, समय सन्दर्भमा आज हामीसँग वरिष्ठ गीतकार रत्नशम्शेर थापा हुनुहुन्थ्यो। उहाँको जीवनसँग जोडिएको यो जुन उहाँले निरन्तर गीत लेखन अनि साहित्य लेखनमा रहिरहनु भएको छ, त्यही अनुभवलाई चाहिँ यहाँहरूमाझ आज हामीले कार्यक्रममा प्रस्तुत गर्ने प्रयास गऱ्यौँ। आजलाई समय सन्दर्भ यति नै, बिदा पाउँ, नमस्ते।